यहाँहरू सम्पूर्णमा फेरि पनि गुड मर्निङ, शुभ प्रभात, जय मसीह, ख्रिस्टीय अभिवादन। म यहाँहरूको मित्र एल्डर खिम आज फेरि तपाईँहरूको माझमा परमेश्वरका सुन्दर र आशिषमय वचनहरू लिएर आएको छु र उहाँले बनाउनु भएको सुन्दर धरतीको एकदमै हामी मनन गर्न सक्छौँ कि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई उहाँले वास्ता गर्नुहुन्छ भन्ने कुरा हामी उहाँको सुन्दर सृष्टिबाट पनि देख्न सक्छौँ। हामीले आज मर्कूसको पुस्तक 1 अध्यायको 12 र 13 पदमा अध्ययन मनन गरौँ। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। मर्कूसका शब्दहरू अझ अर्थपूर्ण छन् र उनी भन्दछन्, पवित्र आत्माले उहाँलाई तिरुन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा-टहल गरे। जब येशू परीक्षित हुनलाई उजाड स्थानमा लगिनुभयो तब उहाँ परमेश्वरको आत्माद्वारा लगिनु भएको थियो। उहाँले परीक्षा आमन्त्रण गर्नु भएन। उहाँ उजाड स्थानमा एक्लै रहन र उहाँको उद्देश्य र कार्यमा मनन गर्न जानुभयो। उपवास र प्रार्थनाद्वारा उहाँले यात्रा गर्नै पर्ने रगतले कलङ्कित भएको बाटोको लागि आफैलाई बलियो पार्नुपर्ने थियो। तर शैतानलाई थाहा थियो कि मुक्तिदाता उजाड स्थानमा जानुभएको थियो र उसले सोच्यो कि यो चाहिँ उसलाई सामना गर्ने उत्तम समय हो। ज्योतिको राजकुमार र अन्धकारको राज्यको शासकको बीचमा भएको लडाईँमा संसारको लागि विशाल विषयहरू जोखिममा थिए। मानिसहरूलाई पापको परीक्षा दिएपछि शैतानले संसार उसको भनेर दाबी गर्यो र आफैलाई यस संसारको राजकुमार भन्ने उपाधि दियो। हाम्रो जातिका बुवा आमालाई उसैको स्वभावमा परिवर्तन गरेर उसले उहाँ आफ्नो साम्राज्य खडा गर्ने, यहाँ आफ्नो साम्राज्य खडा गर्ने विचार गर्यो। उसले घोषणा गर्यो कि मानिसहरूले उसलाई तिनीहरूका राजाको रूपमा छानेका थिए। उसले मानिसहरूको नियन्त्रणद्वारा संसारमाथि अधिकार जमायो। ख्रीष्ट चाहिँ शैतानको दाबी झुटो प्रमाणित गर्न आउनुभएको थियो। मानिसको पुत्र भएर ख्रीष्ट परमेश्वरप्रति वफादार भई उभिनुभयो। यसरी प्रकट गरिने थियो कि शैतानले मानव जातिमाथि पूर्ण नियन्त्रण प्राप्त गरेको थिएन र संसारप्रति गरेको उसको दाबी झुटो थियो। उसको दाबीबाट छुटकारा पाउन चाहनेहरू सबैजना उसको शक्तिबाट स्वतन्त्र गराइने थिए। आदमले पापद्वारा गुमाएको अधिकार पूर्ण प्राप्त गरिने थियो। उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदमा हामी हेर्न सक्छौँ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु भन्ने घोषणामा अदनमा सर्पलाई गरेको बेलादेखि शैतानलाई थाहा भएको थियो कि उसले संसारमाथि पूर्ण नियन्त्रण गर्दैन। मानिसहरूमा यस्तो शक्ति देखियो उसले, जसले उसको अधिकार प्रतिकार गर्यो। अत्यन्तै चासोसाथ उसले आदमदेखि तिनका छोराहरूद्वारा गरिएको बलिदानहरू हेऱ्यो। ती विधिहरूमा स्वर्ग र पृथ्वीको बीचमा हुने सम्पर्कको सङ्केत उसले चिन्ने मौका पायो। यो सम्पर्क अवरोध गर्न ऊ आफै लागि पर्यो। उसले परमेश्वरको कुव्याख्या गर्यो र मुक्तिदातालाई देखाउने रीतिविधिहरूलाई झुटो वर्णन गर्यो। तिनीहरूको विनाशमा हर्षित हुने व्यक्ति स्वरूप परमेश्वरदेखि डराउन मानिसहरूलाई अगुवाई गरिए। उहाँको प्रेम प्रकट गर्नुपर्ने बलिदानहरू उहाँको क्रोध शान्त पार्न मात्र चढाइएका थिए। उसले तिनीहरूलाई उसको शासनमा बाँच्न शैतानले मानिसहरूको दुष्ट मनोवेगलाई उत्तेजित पारिदियो। जब परमेश्वरको लेखिएको वचन दिइयो तब शैतानले मुक्तिदाताको आगमनको अगमबानीहरू अध्ययन गर्यो। एक पुस्तादेखि अर्को पुस्तासम्म उसले मानिसहरूलाई यी अगमबानीहरूप्रति अन्धो पार्ने काम गरि नै रह्यो, ताकि तिनीहरूले ख्रीष्टलाई उहाँको आगमनमा अस्वीकार गरेका हुन्। साँच्चीकै यहाँ हामीले यो खण्डलाई पढ्दाखेरि शैतान चाहिँ कसरी परमेश्वरको पुत्रको महान बलिदानबाट मानव जातिलाई अलग गर्नको लागि उसले भरमग्द प्रयत्न गरेको थियो भन्ने कुरा हामी बुझ्दछौँ। वास्तवमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा त यो छ कि अन्धकारको राजकुमारले ज्योतिको राजकुमारसँग कहिले पनि टक्कर गर्न सक्दैन थियो। उसले स्वर्गमा गरेको विद्रोह र मानव जातिमा उसले ल्याएको सम्पूर्ण भरमहरू तोड्नकै लागि परमेश्वरको पुत्र यो संसारमा आउँदै हुनुहुन्छ भन्ने कुरा उसले जान्यो। तर पूर्ण रूपमा उसले मानिसहरूलाई नियन्त्रणमा लिन नसक्ने भइसकेपछि उसले येशू ख्रीष्टलाई परीक्षामा पारेर उहाँलाई असफल गराएर मानव मुक्ति सदाको लागि उसले चाहिँ बालुवाको डोरी जस्तै बनाउने र मानव जातिलाई सदाको लागि परमेश्वरबाट अलग गराउने उसको चेष्टा थियो। तर परमेश्वरका पुत्र त्यति कमसल हुनुहुन्थेन, उसले सजिलै उहाँलाई जित्न सकोस्। त्यसै कारण ख्रीष्टले आफ्ना मानव जातिलाई, आफ्ना सन्तानलाई, आफूले बनाएको सृष्टि यति साह्रो, यति औधी प्रेम गर्नुभयो कि मानौ उहाँले आफ्ना मानिसहरूलाई बचाउन सक्नुहुनेछ। त्यसै कारण उहाँ सम्पूर्ण शक्तिको साथ, अर्थात् सम्पूर्ण मानव शक्तिको साथ उहाँ खडा हुनुपर्ने थियो र उहाँले चाहिँ शैतानलाई जित्नुपर्ने थियो, शैतान हार्नुपर्ने थियो र परमेश्वरका पुत्र कलवरी क्रुससम्म जानुपर्ने थियो। र त्यहाँ पुग्नको लागि उहाँलाई परमेश्वर पितासँग समन्वय र उहाँको सङ्गतिको आवश्यकता थियो। निरन्तर पवित्र आत्माले प्रज्वलित हुँदै उहाँ आफ्नो मिसनमा अगाडि बढ्नुपर्ने थियो। त्यसै कारण उहाँ उजाड स्थानमा पवित्र आत्माको शक्तिद्वारा उहाँ चाहिँ भरिपूर्ण हुनको लागि जानुभयो। तर शैतान चुप बसिरहन सकेन। शैतान प्रभु येशू ख्रीष्टलाई चाहिँ पछ्याउन थाल्यो। त्यसै गरी आज तपाईँ र मलाई पनि शैतानले पछ्याइरहेको छ। हर पल हर घडी उसले पृथ्वीको भूगर्भलाई अध्ययन गरिरहेको छ र कुनै पनि बेला मानव जातिलाई फसाउनको लागि एक पलको लागि पनि तपाईँ र मलाई चाहिँ उसले फसाउनको लागि प्रयत्न गरिरहेको छ। परमेश्वरका प्रियजनहरू, तपाईँ र म निराश हुनुपर्ने छैन। तपाईँ र मैले हरेस खानुपर्ने छैन। परमेश्वरका पुत्रले संसार जित्नु भएको छ, येशूले जित्नु भएको छ, शैतान हारिगएको छ। त्यसै कारण तपाईँ र म सधैँ उहाँको अनुसरण गर्दै उहाँले जसरी चाहिँ आफ्नो जीवन व्यतीत गर्नुभयो त्यसै गरी हामी प्रार्थना र नम्र निवेदनमा र बाइबल धर्मशास्त्रको अध्ययनमा अगाडि बढ्नुपर्नेछ। तपाईँ र म एक दिन उहाँमा विजय हुनेछौँ, शैतान हारिजानेछ। अनि तपाईँ र मैले यो संसारमा परमेश्वरले गर्नुभएको महान प्रेमलाई बुझेर उहाँको कलवरी क्रुसमा बगाउनु भएको रगतका थोपा थोपाहरूलाई बुझेर हामी एक दिन उहाँका सन्तान हुनेछौँ अनि उहाँ चाहिँ हाम्रो परमेश्वर र हामी उहाँकै प्रजा हुनेछौँ। परमेश्वरले आजको यो छोटो वचनबाट आशिष दिनुभएको होस्। फेरि पनि जय मसीह।